रेलको डिब्बाभित्र एउटा सामान्य यात्रा जस्तो देखिने क्षण, तर यही क्षणले कसैको जीवनको सबैभन्दा ठूलो चमत्कार बोकेको थियो। 24 वर्षको युवक झ्यालतिर हेर्दै अचानक उत्साहले चिच्यायो, "बुबा, हेर्नुहोस् न, रुखहरू पछाडि दौडिरहेका छन्।" नजिकै बसेको एक युवा जोडीले यो दृश्य हेरे। उनीहरूलाई यो व्यवहार बालसुलभ र अचम्म लाग्यो। केही क्षणपछि फेरि आवाज आयो, "बुबा, बादलहरू पनि हामीसँगै दौडिरहेका छन्।" आफूलाई रोक्न नसकी त्यो जोडीले बुढाबुवालाई भने, "किन तपाईँले आफ्नो छोरालाई राम्रो डाक्टर कहाँ लैजानु भएको छैन?" बुढाबुवाले मुस्कुराउँदै शान्त स्वरमा जवाफ दिए, "लगिसके। हामी अहिले अस्पतालबाट फर्किँदैछौँ। मेरो छोरो जन्मदेखि नै अन्धो थियो। आज मात्रै उसले संसार देख्न पाएको हो।" यस संसारमा हरेक मानिससँग आफ्नै कथा हुन्छ। पुरै नबुझी कसैको बारे टिप्पणी गर्न हतार नगर्नुहोस्, किनकि सत्य कहिलेकाहीँ तपाईँले सोचेभन्दा धेरै गहिरो र चकित पार्ने हुन्छ।